भिखारी नै बनायो नि राइडरलाई त। नो कल नो मेसेज गरी हिँडिरहेको छु साथीहरू। क्या लभली भइदिरहेको साथीहरू, बल्ल बल्ल पानीको डरमा हरेक धुवाँ धुलो। देखो न देखो क्या हो रहा है याङ्गम में, क्या हो रहा है। एम्बो साला 15 किलोमिटरको साला 155 रुपियाँ साला भिखारी बनाया। याङ्गो भिखारी नै बनायो नि राइडरलाई त। यस साथीहरू अझै 17 राइड हान्नु छ होइन, अझै कति टाढो दिँदो रहेछ म जाने हो। भोसडी के कत्रो टाढो दिएको रिक्वेस्टहरू यार। आम्बोको छोरो। अब त प्रो लेभल घट्छ साथीहरू, म लङ राइड हिँड्दिनँ। यत्तिको जाने 5 किलोमिटर 16 मिनट। भोसडी के कत्रो डिस्काउन्ट दिएको त यार। त्यत पिँढी। So hello and good morning everyone, I hope सबैजना आरामै हुनुहुन्छ होला। सो म पनि एकदम आरामै छु। This is next day next भ्लगमा welcome छ एभ्री वान लेजेन्ड जेन्टलम्यानहरूलाई है। सो गाइज, अनि म चाहिँ 3 राइडको बादमा हिँडिरहेको छु अहिले होइन। या साथीहरू, अब 3 राइड चाहिँ मेरो कम्प्लिट होला जस्तो लाग्यो। यो राइड रियल हो भने नो कल नो मेसेज गरी हिँडिरहेको छु साथीहरू। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, पुरानो हुन्छ भने लाइक कमेन्ट सेयर गरेर सपोर्ट गरिदिनु होला। त्यही भन्दै अब नेक्स्ट राइडमा भेट्नुपर्ने हुन्छ है त साथीहरू। भोसडीके बवाल पारामा 4.75 चोटि पाउँछ। अझै 10 राइड हान्नुपर्ने छ, पानी पर्न थालिसक्यो होइन। अनि यो तरिकाले अनि 10 टिप चाहिँ हानिएला त। ओहो ल पानी पर्न थालिसक्यो। 18 1 घन्टा। बाबा के रिक्वेस्ट दिएको हौ यो? आमामामा अझै 10 राइड बाँकी छ साथीहरू, 10 राइड सेट। साथीहरू लङ राइड गरेर काम छैन, सर्ट राइड हेर्ने। अब प्रो लेभल घटे घटे गर्छ होला, घटेर के गर्नु त होइन। पानी पर्न थालिसक्यो, मतलबै भएन अब प्रोको। उफ, ल साथीहरू फाइनली मेरो चाहिँ 19 टिप पनि पुरा भइसकेको छ गोल दामी पारामा। र आजको मेरो 19 टिपको गोलमा पैसा चाहिँ मैले 1450 चाहिँ गोल सेट गरेँ होइन। अनि हेलो, क्या लभली भइदिरहेको साथीहरू। ट्याक्क मौसम चाहिँ ट्याक्क पानी पर्न आँटेको छ होइन साथीहरू। अनि यो समयमा चाहिँ न कराउनु न चिच्याउनु न राइड घटाउनु मिल्छ होइन साथीहरू। कतिजना राइडरहरूको पीडा छ नि अहिले। झन् फुलमा फुल हाल्ने साथीहरूको के हालत भइरह होला कि अहिले यो मौसमले गर्दाखेरि। पानी पर्न आँटेको छ, अब यो गर्मी पनि छ प्लस जाडो पनि छ प्लस सबै मिक्स मौसम भइरहेछ नि त साथीहरू। त्यही भएर मान्छेहरू राइडरहरूले प्रायः रेनकोट सेनकोटको व्यवस्था गरेको हुँदैन कि यो समयमा। तर आजदेखि चाहिँ सबै साथीहरूले रेनकोट बोकेरै निस्किन्छ भोलिबाट हेर्नु है साथीहरू। अनि यहाँ रेनकोट कसैले पनि बोकेको छैन आज साथीहरू होइन। राइडरहरूको मनमा ढ्याङ्ग्रो भइसक्यो, सब बिहान निस्केर राइड धेरै धेरै गोल सेट गरेर हान्दै होला। पानी परेर क्या यस्तो अहिले पानी परि त हालेको छैन साथीहरू, तर पर्छ कि यो पानी आज खत्रै होला पर्छ, तर कता त पर्दै पनि होला। यो भक्तपुर एरियामा चाहिँ अहिले परिरहेको छैन, तर कुनै समयमा कुनै ठाउँमा चाहिँ परिरहेको छ साथीहरू अहिले। बवाल होला होइन। तर मौसम चाहिँ लभली एकदम चिसो होइन, प्लस आनन्द तातो पनि छ होइन, चिसो पनि छ। काम गर्नुको लागि चाहिँ यस्तो मात्रै मौसम हो भने चाहिँ रमाइलो हुन्छ साथीहरू। योभन्दा फेरि पानी पऱ्यो भने चाहिँ अनि चाहिँ लेटिङ खुस्किन्छ है साथीहरू, फेरि लेटिङ खुस्किन्छ नि फेरि। ल साथीहरू, च्यानल नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, पुरानो हुन्छ भने लाइक कमेन्ट सेयर गरेर सपोर्ट गरिदिनु होला। तपाईँहरूलाई यस्तै यस्तै भिडियोहरू ल्याइरहनेछु होइन साथीहरू। लाइक कमेन्ट गरेर सपोर्ट गर्दै गर्नु होला है तपाईँहरू। यस साथीहरू, फाइनल्ली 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 राइड पनि पुरा भयो साथीहरू। बल्ल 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 पानीको डरमा हरेक धुवाँ धुलो, त्यसका बाद आज त डरै डरमा राइड सकियो यार। सो साथीहरू, अब राइड पुरा भएर म चाहिँ अब रुमतिर चल्दिसकेँ साथीहरू। पानी पनि पर्नु थाल्यो, अब इनड्राइभ चाहिँ गरिएन साथीहरू। आज याङ्गोले दिमाग खराब बनायो यार, त्यो भएको मलाई साथीहरू। त्यही साथीहरू, आजको टोटल इन्कम भने चाहिँ बोनस पनि दिएन होइन। अनि त्यस पछाडि या साथीहरू, आजको टोटल इन्कम भने चाहिँ 2325 रुपियाँ मात्रै हो साथीहरू। ल साथीहरू, आजको इन्कम चाहिँ 2325 रुपियाँ भयो होइन। यस्तै छ साथीहरू जिन्दगानी दर्पण छायामा। सब भोलिको भ्लगमा भेट्नुपर्ने हुन्छ। भोलिको मौसम कस्तो हुन्छ थाहा छैन। ल साथीहरू, है त नेक्स्ट भ्लग।